अन्डरपास बनिरहेको छ। हामीहरूको मान्छेले के गर्छ भने स्याउ खाएर आधा स्याउ तल रोडमा फाल्छ। यो गार्बेज एरिया त होइन नि, हो? पानी खाएर खाली बोतल यहाँ रोडमा फाल्छ। त्यो एकदम मलाई एकदम दुःख लाग्छ।
चाइनिजहरूले राम्रो गरिरह, बाटो राम्रो बनाइरह। अब बाटो बनिसकेपछि सबै यताउता पसल पनि अलि चहलपहल होला भन्ने आश गरेका छौँ।
यो हामीहरूको संस्कारै यो हो क्या, खाली ठाउँ भयो कि फोहोर फालिदिने, जता पाए नि फालिदिने, जता पाए नि पाइप हालिदिने, जहाँ पाए नि फोहोर गरिदिने, हाम्रो यो संस्कार कहिले हट्ला यो?
राम्रो काम गर्यो, धेरै राम्रो काम गर्यो, धन्यवाद छ चाइनाको।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। आज हामी आइपुगेका छौँ कलंकि। यो अन्डरपास अन्डर कन्स्ट्रक्सनमा छ, एकदमै निर्माणाधीन अवस्थामा छ र पछिल्लो अपडेट कस्तो छ त त्यो बुझाउनको लागि आज हामी आइपुगेका छौँ। र म यहाँ केही स्थानीयहरूसँग पनि सोध्छु यो अन्डरपास बनिरहँदा उहाँहरूलाई कस्तो फिल भइरहेको छ र यहाँ कतिको कठिनाइ पनि छ, यो कुराहरू पनि सोध्नेछु। आजको भिडियो पुरा हेरिदिनु होला। अलिक फरक पनि छ, म सधैँ इन्टरभ्यूहरू ल्याउँथेँ भने आज अलिकति एउटा भिडियो रिपोर्ट लिएर आउँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र यो भिडियो पुरा हेरिदिनु होला। नमस्कार, तपाईँको नाम?
नन्दबहादुर पुन।
नन्दबहादुर पुन। जस्तो तपाईँलाई यहाँ आज अन्डरपासको तल भेटिएको छु मैले होइन, तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ?
मैले यहाँ सामान टेक केयर गर्ने हो।
ए, सामान टेक केयर गर्नुहुन्छ। राति नै बस्नुहुन्छ यहाँ?
राति बस्छु फुल नाइट।
ए, फुल राति बस्नुहुन्छ। जे होस् यहाँको सामानहरू रेखदेख चाहिँ तपाईँले गर्दै हुनुहुन्छ।
हजुर, मैले
नेपालमा पहिलोचोटि अन्डरपास बन्दैछ होइन, यो तलबाट गाडी कुद्ने बनिरहेको छ। कस्तो महसुस गरिराख्नुहुन्छ तपाईँले?
यो अन्डरपास नेपालमा बनेको पहिलोचोटि राम्रै महसुस गरिरहेको छु। यसमा हामीहरूले चाहिँ राम्रो संरक्षण गर्न सक्नुपर्छ, किनभने योभन्दा पहिला पनि धेरै संरचनाहरू बन्यो, जापानले बनाइदियो, चाइनाले बनाइदियो, तर हामीहरूको कमन सेन्स नै कम भएर संरचना राम्रो संरक्षण गर्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ रोड त भत्किँदैन होला, तर हामीहरूले यसलाई राम्रोसँग संरक्षण सरसफाइ गरेर राख्न सक्नुपर्छ भन्ने मेरो यो सोच छ।
एकदमै राम्रो सोच, किनकि सरसफाइ गरेर अलि यसलाई संरक्षण गरियो भने मात्रै यो जगेर्ना गरियो भने मात्रै यो बच्ने हो होइन, नत्र भत्किहाल्छ अर्काको अनुदानमा बनेको होइन। जे होस् तपाईँले यहाँ रेखदेख गर्नुहुन्छ, राति नै आएर बस्नुहुन्छ?
5 बजीदेखि बस्छु, बेलुका 5 बजीदेखि बिहान 7 बजीसम्म, दिनमा 2 घन्टा बस्छु।
बिहान 7 बजीसम्म बस्नुहुन्छ है।
त्यसमा
त्यस्तो अहिलेसम्म सामान हराउने ओर्ने त भएको छैन नि?
भएको छैन, भएको छैन।
छैन है। जे होस् राम्रो रेखदेख गर्नुभएको रहेछ तपाईँले। कतिजना हुनुहुन्छ यहाँ रेखदेख गर्ने?
रेख गर्ने यहाँ यो यार्डको लागि म एउटै हो, एक दिन हजुर।
तपाईँ एउटै हुनुहुन्छ होइन। जे होस् तपाईँलाई जानकारी भएअनुसार यहाँ कतिजना वर्कर हुनुहुन्छ होला यसो विचार गर्दा?
झन्डै कहिले 25-30 जना पनि हुन्छ, कहिले 30-40 जना पनि हुन्छ, कहिले 15-20 जना हुन्छ। त्यो डिपेन्ड एबाउट वर्किङ कन्डिसन।
हेरी हेरी हुन्छ है, वर्किङमा हुन्छ होइन त। जे होस् तपाईँले यहाँ अब राम्रो काम चलिरहेको छ, जे होस् नेपालमा पहिलोचोटि बनिरहेको छ। यहाँ स्थानीयको प्रतिक्रिया कस्तो पाउनुहुन्छ नेपालमा पहिलोचोटि अन्डरपास बनेको छ भन्दाखेरि?
प्रतिक्रिया राम्रै पाइएको छ, तर त्यस्तै हो, हाम्रो आफू चाहिँ राम्रो पहिला राम्रो सुधार्नु पर्यो, किनभने यहाँ अन्डरपास बनिरहेको छ। हामीहरूको मान्छेले के गर्छ भने स्याउ खाएर आधा स्याउ तल रोडमा फाल्छ। यो गार्बेज एरिया त होइन नि, हो? पानी खाएर खाली बोतल यहाँ रोडमा फाल्छ। त्यो एकदम मलाई एकदम दुःख लाग्छ। अब उनीहरूले देखिरहेको छ यहाँ के हुँदैछ, के बन्दैछ, र योमा अलिकति मलाई भोलि पनि यस्तै गर्छ कि भन्ने डर लाग्यो।
जे होस्, तपाईँले भनेअनुसार चाहिँ हामी देख्न सक्छौँ जस्तो यता पर पनि निकै बोतलहरू फालिएको होइन, प्लास्टिकका कुराहरू फालिएको देखिएको छ। जस्तो संरचना बनिरहेको बेला यस्तो फालिनु नराम्रो हो तपाईँको विचारमा?
एकदम नराम्रो, भोलि पनि फालिला भन्ने मलाई डर।
जे होस्, दर्शकलाई म के अपडेट गराउँछु भने यस्तो बनिरहेको हुँदाखेरि एउटा फोहोर चाहिँ हामी व्यवस्थापन गरौँ होइन, त्यो गर्नुपर्ने जरुरी पनि छ।
बिल्कुल मेरो आफ्नो पर्सनल सोचमा के लाग्छ भने हाम्रो राजधानी बहुत मैला छ, विदेश धेरै धेरै मैला छ। यसलाई के नीतिमा प्रवेश गर्नुपर्छ भने हरेक 1-1.5 किलोमिटरमा गार्बेज बक्स राख्ने, या मैले या तपाईँले जसले पनि चुरोट खाएर चुरोट सिद्धियो भने त्यसको पाकेट त्यो गार्बेज एरिया नआउँदैन, बाहिर नफ्याँक्ने, सुर्ती खान्छन् त्यो पनि त्यस्तै सबै कुरा अझै अटेरी गर्छ भने त्यसलाई पेनल्टी अरू पनिसमेन्ट लगाउनु पर्ने रुल भए भए एकदम साफ हुन्छ होला भन्ने मेरो सोच हो।
एकदमै राम्रो विचार राख्नुभएको रहेछ, यहाँ रेखदेख पनि गर्नुभएको छ। तपाईँहरूको जस्तो खाँचो छ यो देशलाई होइन, तपाईँ पनि अब त्यसरी फाल्नु त हुन्न होला पक्कै पनि। ठिक छ, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, welcome.
नमस्कार, तपाईँको नाम?
मेरो नाम चाहिँ राजु दर्नाल हो।
हजुर, अब यहाँ अन्डरपासको अगाडि बसेका छौँ हामी होइन, कलङ्कीमा आइपुग्दाखेरि तपाईँलाई भेट्यौँ यहाँ। तपाईँ चाहिँ यहीँ काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म यहीँ काम गर्ने हो।
यहीँ काम गर्नुहुन्छ। जस्तो अन्डरपास चाहिँ नेपालमा पहिलोचोटि बनिरहेको छ, कस्तो फिल गर्नुहुन्छ तपाईँ?
अब देशमा विकास भइरहेछ, मान्छेलाई मेन कुरो भन्ने भने बाटोघाटोको धेरै सुविधा छ। अब काठमाडौँमा तपाईँको 9 बजेको ड्युटी पुग्नुपर्ने बिहान 7 बजे हिँडे पनि नभ्याउने स्थिति भएको छ होइन। विकासको कामहरू भइरहेछ, जनतालाई सुविधा भइरहेछ, धेरै खुसी लागिरहेछ र विकासको यो काममा हामीले काम गर्न पाइरहेछ आफ्नो देश विकासको कामको लागि, त्यसको लागि धेरै खुसी लागिरहेछ मलाई।
जे होस्, दर्शकले पनि हेरिराख्नु भएको छ होइन, जे होस् नेपालमा विकास भइरहेछ र तपाईँ पनि यहाँ काम गर्नुहुँदो रहेछ। कति भयो तपाईँले काम गर्न थाल्नुभएको?
यहाँ मैले 2 वर्ष भयो काम गरेँ।
2 वर्ष भयो है।
हजुर।
जस्तो अब यो अन्तिम चरणमा छ कि यो कहिले सकिनेछ? यो
अब एक महिनामा यो फाइनल हुने हो,
एक महिनामा फाइनल हुने भन्नुभएको छ।
फाइनल हो यो।
जे होस्, अब यहाँको स्थानीयको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ अब तपाईँ यहाँ काम गरिराख्नु भएको छ?
स्थानीयहरू चाहिँ यहाँ प्राय अब कामको बिजी हुन्छ, कामको बेलामा अब ड्युटीमा कोहीसँग बोल्न ओर्न दिँदैन, स्थानीयहरू आउने जाने हेर्ने मात्र गर्छन्। अब यो सोधपुछहरू त्यस्तो केही छैन।
जे होस्, तपाईँले चाहिँ यहाँको के डिपार्टमेन्ट सम्हाल्नुहुन्छ यहाँको लागि चाहिँ?
म चाहिँ वेल्डर हो, यहाँको वेल्डर हो म।
वेल्डर हुनुहुन्छ। जे होस्, नेपालमा विकास भइरहेको छ, यो कुरामा तपाईँ पनि खुसी हुनुहुन्छ। अब हामी सबैले खुसी गर्ने कुरा हो।
पुरै देशै खुसी हुनुपर्ने कुराहरू हो नि यो देश विकास हुँदाखेरि। अब हाम्रो यो तपाईँको नेपाल सरकारले गर्नु परेको भए यो जीवन जिन्दगीमा गर्दैन होइन। यो विदेशी सहयोग राम्रो काम भएको छ, छिटो कामहरू भइरहेछ होइन। यो चाहिँ हामीलाई लाग्छ जहाँसम्म यो धेरै नै छिटो काम भइरहेछ, एकदम राम्रो विकासको कामहरू।
जे होस्, अब अन्तिम एक महिनामा फाइनल हुँदै रहेछ होइन। जे होस्, दर्शकलाई म यो अपडेट गराउँछु कि यो एक महिनामा फाइनल हुँदै रहेछ, उहाँ यहाँ काम गर्ने नै हुनुहुन्छ दाइ एकजना। जे होस्, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, हामी अपडेट गराइरहेका छौँ यहाँ स्थानीय को कोले यहाँ अवलोकन गरिराख्नु भएको छ अन्डरपासलाई, त्यही यहाँ लिएर आइरहेको छु। र यहाँ मैले बुवा भेटेको छु एकजना 80 वर्ष बुढो बुवा हुनुहुन्छ। बुवा, तपाईँलाई स्वागत छ।
धन्यवाद छ बाबु।
तपाईँको नाम?
मेरो नाम धनञ्जय जोशी, बाहुन जोशी।
धनञ्जय जोशी। घर चाहिँ कहाँ हो?
घर मेरो जन्मभूमि सुर्खेत, अहिले मैतीनगर।
अहिले मैतीनगर बस्नुहुन्छ है। जस्तो बिहानै आएको थियौँ हामी यहाँ अन्डरपास हेर्नको लागि होइन, यसो रिपोर्टिङ गरौँ भनेर आएको, तपाईँ चाहिँ यहाँ हेरिराख्नु भएको रहेछ अन्डरपासलाई। दिनै आउनुहुन्छ यसरी हेर्न?
डेली आउँछु म, डेली बिहान बेलुका 2 बजी आउँछु।
2 बजी नै आउनुहुन्छ
नै 2 बजी, एक बेलुका एक बिहान, दुई टाइम आउँछु।
बेलुकै? भनेपछि तपाईँ रेगुलर आएर यहाँ यसो के गरिँदैछ भनेर हेर्नुहुन्छ?
आँखाको मन बुझाउने, मन बुझाउन आइरहेको हुन्छु।
मन बुझाउने। जस्तो कस्तो महसुस गर्नुहुन्छ अब एउटा चाइनाले यति राम्रो काम गरिदिएको छ नेपालको?
धेरै राम्रो काम गर्यो, धेरै राम्रो काम गर्यो, धन्यवाद छ चाइनाको।
धेरै राम्रो। जस्तो यस्तो अन्डरपास नेपालमा पहिलोचोटि अब तलबाट यहाँ एकदमै स्थानीयले शास्ति बेहोरिरहेको बेला चाहिँ यस्तो राम्रो बनिरहँदा राम्रो महसुस गर्नुहुन्छ,
पहिलोचोटि धेरै राम्रो, धेरै राम्रो। 18 आना राम्रो छ बाबु।
एकदमै खुसी हुनुहुन्छ होइन? जस्तो यहाँ अवलोकन गरिरहँदा अनि यहाँको यहाँ के कति कामदार पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ कुरा गर्नुहुन्छ कि हुन्न?
उहाँ हाम्रो नेपाली छन् कामदारहरू, चाइनासित कुरा हुँदैन, उनीहरू बुझ्दैनन्।
हजुर,
नेपाली केटाहरूसित कुरा बुझिन्छ, कुरा गरिन्छ।
कुरा गर्नुहुन्छ होइन? जस्तो अब यो एक महिनामा सकिँदै रहेछ, अब त छिट्टै सकिँदै रहेछ, यो पनि जानकार हुनुहुन्छ?
भन्छ नि केटाहरूले सकिन्छ भनेर।
ए सकिन्छ भन्छ नि त। जे होस्, अब रेगुलर आउनु हुँदो रहेछ, अब बिहानै बिहानै आउनु हुँदो रहेछ, त्यसको लागि त अब यो अवलोकन होइन कसैले न कसैले गरिरहेको राम्रो कुरा पनि हो।
हो,
जे होस्, अनि यहाँ कोसँग बस्नुहुन्छ?
म कोसित बस्दैन, त्यो उसमा फोटो खिच्ने फोटोग्राफ छ त्यहीँ बस्छु।
ए फोटोग्राफमा बस्नुहुन्छ है।
हो, फोटोग्राफमा ऊ त्यहाँनिर छ।
जे होस्, अब बिहान चाहिँ यसो एक चरण चाहिँ तपाईँले हिँडेर गर्नुहुन्छ?
जहिले पनि, आज होइन, सधैँ चिया बिहान चिया खाने घरबाट निक्लिने, बिहान आउने, त्यहाँबाट यहाँ मन्दिर जाने, कहिले उता खसी बजार जाने, त्यहाँबाट घुमेर घर आएर 9 बजेतिर खाना खाने।
ए सधैँ सधैँ है। जस्तो हामीले यहाँ तल यहीँ कामदारहरूले पनि सोधेका थियौँ होइन, उहाँहरू पनि अब यहाँ एक महिनामा सकिन्छ एकदमै खुसी हुनुहुन्थ्यो। तपाईँ पनि हामी सबै खुसी हुने कुरा हो यो होइन। दर्शकले यो अपडेट गरौँ, यहाँ बनिसक्न आँटेको छ, एक महिनामा बनिसक्छ भन्ने यहाँ कुरा गर्नुभएको छ। जे होस् राम्रो बनिरहेको रहेछ। यहाँ बुवाले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद छ, धन्यवाद।
हामी कलङ्कीको अन्डरपासको एउटा छेउको पसलमा छौँ अहिले। यहाँ अन्डरपास बनिरहेको रहेछ र यहाँ एकजना बुवालाई भेटेको छौँ। बुवा स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद। मेरो नाम गिरिबहादुर अर्याल हो, म यहीँको बासिन्दा हुँ।
ए तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ। जस्तो यहाँ अन्डरपास बनिरहेको छ होइन, हुन त अहिले चाहिँ अलिकति स्थानीयले चाहिँ शास्ति बेहोरेको कुराहरू पनि छ, जस्तो धुलो उड्ने होइन, अलिकति अब कन्स्ट्रक्सन भएको बेला अलिकति धुलो धेरै उडिरहेको छ। तपाईँले कस्तो महसुस गर्नुभएको छ अहिले?
अब धुलो उड्ने त स्वाभाविक हो कन्स्ट्रक्सन गरेपछि, तर भए पनि चाइनिजहरूले सकेसम्म उनीहरूले बाटो पनि रोकेका छैनन्, सकेसम्म धुलो नहोस् पनि भनेका छन्, पानी पनि उनीहरूले छर्किएका छन्, उनीहरूले सक्दोभर कोसिस गरेका छन्।
जे होस् उहाँहरूको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, एकदम बलियो पनि बनाएका छन्, देशको नमुनै बनाएका छन्। यसरी काम गर्नुपर्छ भनेर नेपालीले सिकाएका छन्।
सिकाएको छैन है,
हर हमेसा यसरी काम गर्नुपर्छ, काम रोक्नु हुन्न। यत्रो व्यस्त सडक एक दिन पनि रोकेका छैनन् उनीहरूले, आफ्नो काम रोकेका छैनन्, गाडी पनि रोकेका छैनन्। यो एउटा चाहिँ यो नेपालीले सिक्नुपर्ने कुरा हो कि हामीले यसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले यो पाठ पढाएका छन्।
बढाएको छैन। जे होस् तपाईँले यो नेपालको पहिलोचोटि अन्डरपास बनिरहँदा चाहिँ एकदम खुसी महसुस गर्नुभएको छ।
हामीले त यहाँ असाध्यै खुसी महसुस गरेका छौँ, तर हामीले यस्तो अन्डरग्राउन्ड अर्काले मात्रै बनाइदिएर गरोस् भन्ने होइन, हामीले अब सिक्नु पर्यो, हामीले अन्त पनि बनाउनु पर्यो क्या। यस्तो हामीले सिकेर जानु पर्यो, हामीले गर्नु पर्यो। हामी आफै नसिक्ने, आफै नगर्ने, अर्काको भर मात्रै पर्ने भयौँ क्या।
जे होस् तपाईँको अनुसारले चाहिँ यो देखेर अरू पनि बनाउनु पर्यो।
अरू पनि हाम्रा थुप्रै छन् बनाउनु पर्ने कुराहरू, हाम्रा यस्ता चोकहरू धेरै छन्, तिनलाई पनि हामीले बनाउनु पर्छ कि आफ्नै श्रमले बनाउनु पर्छ। हाम्रा दाजुभाइ नै काम गरेका छन् नि, उनीहरू त इन्जिनियर मात्रै छन्, उनी हाम्रै दाजुभाइले काम गरेका छन्। बिहानैदेखि 7 बजीदेखि बेलुका 5-6 बजीसम्म काम गरेका छन्।
जे होस् तपाईँले स्थानीय भएर अवलोकन गर्दा यहाँ अलिकति यो चाहिँ गल्ती भयो है भन्ने खालको केही छ त्यस्तो खालको गुनासो?
गल्ती उनीहरूबाट त मैले केही पनि देख्दिनँ होइन। उनीहरू अवरोधहरू चाहिँ अब सकेसम्म नहोस् भनिरहेका छन्, काम गरिरहेका छन्। मेरो हामीहरूले नै केही गरेका छौँ कि हामीको काम गरेको हेरिरहन्छौँ ठुलो ठुलो, हामी केही गर्दैनौँ। बरु हाम्रै चाहिँ अवरोध होला, उनीहरूको अवरोध छैन। हामी उनीहरूले गर्दा गर्दै पनि हामी चाहिँ गाडी दौडाइदिन्छौँ, ऊ गरिदिन्छौँ, अवरोध गरिदिन्छौँ, हामीले अवरोध गरेका छौँ। बरु
जे होस् मैले यसो अघि एकजनासँग बुझ्दा चाहिँ यहाँ फोहोर नफाल्दै हुन्थ्यो होइन, फोहोरको व्यवस्थापन भइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन, उहाँ पनि स्थानीयवासी हुनुहुन्थ्यो। तपाईँ यो कुरामा चाहिँ के भन्नुहुन्छ?
यो हामीहरूको संस्कारै यो हो क्या, खाली ठाउँ भयो कि फोहोर फालिदिने, जता पाए नि फालिदिने, जता पाए नि पाइप हालिदिने, जहाँ पाए नि फोहोर गरिदिने। हाम्रो यो संस्कार कहिले हट्ला? यो हामी कहिले चेतना चाहिँ हुन्छौँ त यो कुराहरूमा?
जे होस् तपाईँको विचारमा पनि हामीले फोहोरहरू चाहिँ फाल्नु भएन यहाँ।
हुँदैन, हुँदैन। फार व्यवस्थित गर्नुपर्छ, लाने मान्छेले व्यवस्थित गरिदिनु पर्यो। महिना दुना लिन आउँदैन उसले पनि। हाम्रो कसैले कसैले जिम्मेवारी पुरा गर्दैनौँ के।
जे होस् अन्डरपास बनिरहँदाखेरि तपाईँले एकदमै राम्ररी अवलोकन गर्नुभएको रहेछ एउटा स्थानीयवासी भएर होइन, एकदमै राम्रो काम भइरहेको जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हवस् बाबु, अब बाबुले यो इन्टरभ्यू लिनुभयो, मेरो विचार पनि अलिकति राखिदिनु भयो, यसको लागि हजुरलाई पनि धन्यवाद।
दर्शकबिन हामी अपडेट गराइरहेछौँ, कलंकि अन्डरपास बनिरहेको छ र यहाँ स्थानीयवासीलाई सोधिरहेछौँ कि कस्तो फिल गरिराख्नु भएको छ, तपाईँहरूलाई केही त्यस्तो नराम्रो भएको छ कि राम्रो भएको छ कि, यो कुरा सोधिरहँदाखेरि एकजना दिदी हुनुहुन्छ यहाँ छेउमै पसल गरेर बस्नुभएको रहेछ। दिदी तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यहाँ पसल गरिराख्नु भएको रहेछ, अन्डरपास यहाँ अगाडि बनिरहेको छ होइन, तपाईँले यो अन्डरपास नेपालमै पहिलोचोटि बनिरहेको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
बाटो र अन्डरपास बनेको त एकदम सही छ, रमाइलो लागिरह, तर धुलो धुवाले गर्दाखेरि हामीलाई अलि डिस्टर्ब गरिरह पसल गर्न।
जस पसलमा चाहिँ अलिकति धुलोले गर्दा डिस्टर्बेन्स चाहिँ भइरहेछ।
हजुर अँ, डिस्टर्ब भइरह। अरू त ठिकै छ, बाटो अब बनिसकेपछि राम्रो होला। अरू चाइनिजहरूले राम्रो गरिरह, बाटो राम्रो बनाइरह। अब बाटो बनिसकेपछि सबै यताउता पसल पनि अलि चहलपहल होला भन्ने आश गरेका छौँ।
जस्तो अब पसल कति भयो गर्न थाल्नुभएको?
हामीले पसल गर्न लागेको 1.5 वर्ष भयो।
1.5 वर्ष भयो भनेपछि यो अन्डरपास कन्स्ट्रक्सन स्टार्ट भएदेखि नै तपाईँहरू यहाँ पसल गर्न थाल्नुभएको रहेछ।
हजुर अँ,
भनेपछि त्यो अन्डरपास तपाईँले त यहाँ रियली लो अब दिनै आएर हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ होइन, जस्तो काम चाहिँ कस्तो गतिमा भएको पाउनुहुन्छ तपाईँ?
काम त तीव्र गतिमा भइरह, तीव्र गतिमा भइरह काम।
तीव्र गतिमा भएको छ है।
काम तीव्र गतिमा भए पनि धुलोले एकछिन हामीलाई बहुत डिस्टर्ब गर्यो,
ए भनेपछि धुलोले चाहिँ अलिकति डिस्टर्ब गर्यो होइन त। हुन त अब कन्स्ट्रक्सन एरियामा अलिकति अब यो नेपालमा व्यवस्थापन अलिक कम भएको हो कि होइन, किनकि यहाँको छेउको पसलहरूलाई त्यस्तो म्यानेजमेन्ट राम्रो नभएर हो कि के भएर होला यस्तो भएको?
त्यही होला।
ए हो नि त, ठिक छ। जे होस् अब अन्डरपास बनिसकेपछि पक्कै पनि यो पसल पनि राम्रो चल्ला होइन, राम्रो गाडीहरू पनि कुद्ला। कस्तो फिल गर्नुहुन्छ अब?
अब रमाइलो होला जस्तो लागिरह।
त्यस्तो लागिरहेको छ होइन त। ठिक छ, अब तपाईँको यो पसलमा हामी चिया खान पनि एकछिन रोकिँदाखेरि तपाईँलाई भेट्यौँ होइन, एकदमै खुसी लाग्यो। दर्शकले तपाईँले हेर्नुहुन्छ होइन, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।